निताई गौर प्रेमानन्दे हरि हरि बोल। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आजको बिहानीको भागवत कथामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरूलाई हार्दिक हार्दिक स्वागत छ। हामी कथा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 28 को श्लोक नम्बर 29। बोर्डमा पनि लेखिएको छ। अध्यायको शीर्षक छ अर्को जन्ममा पुरञ्जन स्त्री भए। त श्लोक बोर्डमा छ, हजुरहरू दोहोऱ्याउनु होला। उपयेमे वीर्यपणाम वैदर्भीं मलयध्वजा युधि निर्जित्य राजन्यान् पाण्ड्यः पर पुरञ्जयः। उपयेमे वीर्यपणां वैदर्भीं मलयध्वजाः युधि निर्जित्य राजन्यान् पाण्ड्यः पर पुरञ्जयः। उपयेमे वीर्यपणां वैदर्भीं मलयध्वजाः युधि निर्जित्य राजन्यान् पाण्ड्यः पर पुरञ्जयः।
उपायेमे वीर्यपाणा
उपयेमे वीर्यपणां
वैदर्भीं मलयध्वजा
वैदर्भीं मलयध्वजाः
युधि निर्जित्य राजन्या
युधि निर्जित्य राजन्यान्
पाण्ड्यः परपुरञ्जय।
पाण्ड्यः परपुरञ्जयः। भन्नु।
उपायेमे वीर्यपाणा
उपयेमे वीर्यपणां
वैदर्भी मलयध्वजा
वैदर्भीं मलयध्वजाः
युधि निर्जित्य राजन्या
युधि निर्जित्य राजन्यान्
पाण्ड्यः परपुरञ्जय।
पाण्ड्यः परपुरञ्जयः। माताजीहरूले प्रयास गर्नु। उपयेमे वीर्यपणां वैदर्भी मलयध्वजाः युधि निर्जित्य राजन्यान् पाण्ड्यः परपुरञ्जयः। अर्कै माताजीले प्रयास गर्नुहुन्छ। उपयेमे वीर्यपणां वैदर्भी मलयध्वजाः युधि निर्जित्य राजन्यान् पाण्ड्यः परपुरञ्जय। शब्दार्थ उपयेमे विवाह गरेर, वीर्यः पराक्रम वा वीर्यको, प्रणाम पुरस्कार, वैदर्भीं विदर्भकी छोरी, मलयध्वज मलयध्वज, युधि युद्धमा, निर्जित्य विजयी भएर, राजन्यान अन्य राजकुमारहरू, पाण्ड्य पाण्डुदेश जन्मेको, अथवा यसले श्रेष्ठ विद्वान पनि जनाउँछ यो शब्दले, श्रेष्ठ विद्वान, पर दिव्य, पुरम नगर, जय विजेता। अनुवाद एवं तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादले। श्री प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। राजा विदर्भकी छोरी वैदर्भीको विवाह पाण्डु देशका अत्यन्त शक्तिशाली राजा मलयध्वजसँग हुने निश्चय भयो। अन्य राजकुमारहरूलाई जितेर उनले राजा विदर्भकी छोरीसँग विवाह गरे। अलिकति अगाडि बढ्नु, तात्पर्यमा बढ्नुभन्दा अगाडि हजुरहरूलाई ब्याकग्राउन्डमा बुझाइदिन्छु थोरै।
किनकि यहाँ धेरैजना सबै नयाँ हुनुहुन्छ आज है क्लासमा। हामी पढ्दै थियौँ कथा राजा पुरञ्जनको। प्राचीन वरिषतलाई नारद मुनिले एउटा कथा सुनाउँदै हुनुहुन्छ। त्यो कथा राजा पुरञ्जनको कथा हो। यो राजा पुरञ्जनको कथा अलिकति काल्पनिक रूपमा सुनाउनु भएको नारद मुनिले हैन। यहाँ व्याख्या आउँछ भविष्यमा। मैले वास्तवमा त्यो कथामा त्यो राजा पुरञ्जन चाहिँ यसरी घुम्दै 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 एउटा सहर भेट्यो भारतवर्ष भन्ने, त्यसमा 9वटा द्वार भएको एउटा सहर थियो। अनि त्यो 9वटा द्वार भएको सहरमा चाहिँ राजा भयो हैन। त प्र्याक्टिकल्ली त्यो 9वटा द्वार भएको सहर भनेको यही हाम्रै शरीर हो, यस्तो यस्तै भन्दै पछि बुझाउनुहुन्छ। तर अवश्य एकजना सिनियर भक्तले भन्दै हुनुहुन्थ्यो, तर अवश्य यो पुरै कथा नै काल्पनिक चाहिँ होइन अरे। जस्तै यहाँ चाहिँ विदर्भकी छोरी वैदर्भी होइन, अनि उनको चाहिँ मलयध्वजसँग विवाह भयो, अनि यो सन्तान जन्मियो, त्यसलाई फलानु ऋषिले विवाह गर्नुभयो, यो छोरी जन्मिने यस्तो नाम गरेकी त्यसलाई चाहिँ फलाना ऋषिले विवाह गर्नुभयो, यस्ता यस्ता अरू हिस्टोरिकल के पनि आउँछन्, कथा आउँछन्। तर पनि जे होस्, सामान्य रूपमा नारद मुनिले कुनै रियल कथालाई नै उहाँले चाहिँ एलिगोरिकल्ली के गर्दै हुनुहुन्छ, प्राचीन वारिसतलाई सुनाउँदै हुनुहुन्छ, ताकि प्राचीन वारिसतले चाहिँ ओहो मैले पनि जे गल्ती गर्दैछु, मैले पनि भक्ति गर्नुपर्ने थियो, मैले गरिरहेको रहेन रहेछु भनेर चाहिँ सिधै बुझ्दैन भनेर। किनकि प्राचीन वारिसत कर्मकाण्डीय थिए, उनीहरू यज्ञहरूमा थुप्रै थुप्रै पशुहरूको बलि चढाउने अनि यज्ञ ठुला ठुला यज्ञ गर्ने अनि त्यस्तैमा आनन्द लिन्थे, कर्मकाण्डमा मात्र आनन्द लिन्थे, भक्तिमा कुनै रुचि थिएन। त्यसैले उनलाई होइन कर्मकाण्डले भगवद्धाम जाइँदैन भनेर चाहिँ बुझाउनको लागि के गर्दै हुन्थ्यो, नारद मुनिले यो पुरा कथा सुनाउँदै हुनुहुन्छ। तर समरीमा यसरी राजा पुरञ्जन चाहिँ घुम्दै घुम्दै एउटा 9वटा द्वार भएको सहरमा बसे। त्यो अत्यन्त सुन्दर सहर थियो। अनि त्यसरी राज्य गरे। उनले चाहिँ एउटी सुन्दर पुरञ्जनी नाम गरेकी स्त्रीलाई पनि बिहे गरे होइन। त पछाडि 5वटा सर्पको फणा भएकी र 100वटा नोकर भएकी होइन, अनि 5वटा नोकर अनि ती 5वटा नोकरका 100-100 जना पत्नी भएकी यस्तै स्त्री थिइन् पुरञ्जनी। सबै यो चाहिँ हाम्रो शरीरका विभिन्न हरेक कुराहरूसँग हाम्रो एक्टिभिटीसँग तुलना छ। त यसरी चाहिँ राजा पुरञ्जन शिकार खेल्न गए, अनि पुरञ्जनी रिसाइन् भने फकाउँथे। अनि त्यस पछाडि यसरी चाहिँ एकदम आनन्दले जीवन बिताए। त हजारौँ हजारौँ हजार थुप्रै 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 वर्षमा चाहिँ के गरे, भोग गरेर बसे पुरञ्जनीसँग। त्यस पश्चात एक दिन चाहिँ यवन राजले चाहिँ त्यो राज्यमा आक्रमण गरे र यवन राजले चाहिँ जरा आदि आदिहरू पनि सैनिकहरू लिएर आएका थिए र आक्रमण गरेर चाहिँ उसलाई के गरे, त्यो 9वटा द्वार भएको सहरबाट चाहिँ घिसार्दै घिसार्दै होइन, सुरुमा त सबै होइन 9वटै द्वारहरू काम गर्न छोडे होइन। जरो नाम गरेको ज्वार भनेको जरो नाम गरेको सैनिक छिरो सबलाई काम गर्न नसक्ने बनाइदियो। त्यस पछाडि त्यसको बुढो त्यसको रक्षक नगरको इन्चार्ज पनि के भयो, त्यसले बोल्नै नसक्ने भयो, आगोले जल्न थाल्यो त्यो पनि। अनि त्यसरी चाहिँ पुरञ्जनलाई चाहिँ त्यहाँबाट चाहिँ यवन राजले समातेर घसिट्दै लिएर गए। बाटोमा तिखा तिखा सिङ गरेका होइन, अघिल्लो जन्म उसले चाहिँ त्यो जीवनभरि यज्ञमा चढा आहुति दिएका होइन पशुहरू चाहिँ तिखा तिखा सिङ लिएर कहिले चाहिँ यो पुरञ्जन आउँछ र यसलाई चाहिँ घोपौँ भनेर चाहिँ उनीहरू चाहिँ बाटोमा कुरेर बसेका थिए। त बाटोमा चाहिँ होइन तैँले नि हामीलाई यज्ञमा तैँले चाहिँ बलि चढाएको थिइस् होइन ल भनेर चाहिँ तिनीहरूले चाहिँ पुरञ्जनलाई चाहिँ होइन सिँगै सिङले सबैले आएर चाहिँ होइन तिखा तिखा फलामका जस्ता सिङले चाहिँ रोप्न थाले। उसको जिउ चाहिँ छिया छिया भयो र यसरी चाहिँ उसलाई चाहिँ त्यति मात्र नभएर उसलाई एउटा एकदमै अँध्यारो अन्धकूपमा चाहिँ लगेर होइन राखियो र ऊ चाहिँ यस्तो अचेत अवस्थामा चाहिँ कति हो कति समयसम्म चाहिँ के गर्यो, त्यो अन्धकूपमा एकदम अँध्यारो ठाउँमा चाहिँ उसले चाहिँ जीवन बितायो होइन। कहिलेसम्म भन्दाखेरि पनि अनादि एकदम सम्झिनै नसक्ने गरीसम्म अरे होइन। त त्यो एकदमै उसले आफ्नो जीवनदेखि लिएर सबै थोक चाहिँ उसले त्यहीँ बिर्स्यो। त मर्ने बेलामा जे होस् होइन आफ्नै पत्नीलाई होइन स्मरण, मर्ने बेला भनेको यो शरीरबाट त्यो 9वटा द्वार भएको सहरबाट निकाल्नु भनेकै शरीरबाट निकाल्नु। त त्यसरी आफ्नै पत्नीलाई स्मरण गर्दै उसले शरीर त्यागेकोले अर्को जन्ममा ऊ के भयो, विदर्भ राजाकी छोरी वैदर्भी भएर जन्मियो। त अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, कसले भगवानलाई स्मरण गरेर शरीर छोड्छ भने त्यसले के पाउँछ, यः प्रयाति समद्भावम, भगवानको जस्तै होइन दिव्य स्वरूप दिव्य स्वभाव भगवद्धाम प्राप्त गर्दछ। यम यम वापि स्मरण वाम तेदन्ते कलेवरम तम तमै वैकति कौन्तेय सदा सद्भाव भावित। जसले चाहिँ मर्ने बेलामा अरू नै कुनै चिज स्मरण गरेर उसको मृत्यु हुन्छ, उसले के प्राप्त गर्छ, त्यस्तै शरीर प्राप्त गर्छ। भरत महाराजले मर्ने बेलामा संसारको राजा हुनुहुन्थ्यो, उहाँकै नामबाट भारतवर्ष नाम रह्यो।
संसारको जो राजा हुनुहुन्छ अनि उहाँ चाहिँ के हुनुभयो, सबैलाई छोडेर, सबै थोक छोडेर तपस्या गरेर बस्नु भएको थियो काली गण्डकीको तटमा। त्यो एउटा मृगको पाठोप्रति आसक्त हुनुभयो। अनि के हुनुभयो, उहाँले चाहिँ शरीर छोड्नु पर्यो लडेर त्यो मृगको पाठालाई खोज्दा खोज्दै हरिण मृग भएर फेरि के गर्नुभयो, जन्मिनु पर्यो फेरि। त यसरी नै यहाँ पुरञ्जन के भएर जन्मिए, यस अध्यायकै शीर्षक छ पुरञ्जन अर्को जन्ममा स्त्री भए। त पुरञ्जन चाहिँ अर्को जन्ममा के भए त, विदर्भ राजाकी घरमा चाहिँ वैदर्भी भएर के भए, जन्मिए। त राजा विदर्भकी छोरी वैदर्भीको विवाह पाण्डु देशका अत्यन्त शक्तिशाली राजा मलयध्वजसँग हुन निश्चय भयो। अब उनीको के हुँदैछ यहाँ, मलयध्वज भन्ने एकजना राजासँग चाहिँ विवाह हुँदैछ। ती राजाले चाहिँ ठुलो कम्पिटिसनमा एकदम हैन सबै अरू राजकुमारहरूलाई चाहिँ हराएर अनि वैदर्भीसँग चाहिँ विवाह गरे। त तात्पर्य अब पढौँ श्री प्रभुपादजीको। क्षत्रियका राजकुमारहरूको विवाह कुनै शर्त अनुसार हुने प्रचलन छ। उदाहरणका लागि द्रौपदीको विवाहका लागि जसले माछाको प्रतिबिम्बलाई हेरेर माछालाई बाण कोप्ने सक्दछ उसले मात्र विवाह गर्न पाउने शर्त राखिएको थियो। भगवान कृष्णले बलवान सातवटा गोरुहरूलाई हराएर आफ्नी एउटी रानीसँग विवाह गर्नुभएको थियो। वैदिक पद्धतिमा राजाले आफ्नी छोरीको विवाहका लागि केही शर्तहरू राख्छन्। राजा विदर्भकी छोरी वैदर्भी एउटा महान भक्त र शक्तिशाली राजालाई प्रदान गरिएकी थिइन्। राजा मलयध्वज शक्तिशाली राजा र महान भक्त थिए। उनले सबै शर्त पुरा गरे। मलयध्वज नामको सान्दर्भिकता यस्तो हुन्छ। मलय भनेको पर्वत समान दृढ अथवा अडिग हुने र आफ्नो प्रचारबाट अन्य भक्तलाई आफू जस्तै दृढ बनाउने हुन्छ। यस्ता महाभागवतले अरूका विचारहरूमा विजय पाउँदछन् र आफ्नो विचारद्वारा जित प्राप्त गर्दछन्। प्रबल भक्तले अन्य आध्यात्मिक धारणाहरू जस्तै ज्ञान, कर्म या योगका विरुद्धमा प्रचार गर्न सक्दछन्। आफ्नो भक्तिको झण्डा फहराएर आफ्नो आध्यात्मिक अवधारणाहरू तुरन्तै जित्न अटल र दृढ हुन्छन्। जहिले पनि भक्त र अभक्त बीच तर्क वा वाद विवाद भए शुद्ध र प्रबल भक्त विजयी हुन्छ। पाण्डेय शब्द पाण्ड्य शब्द पण्डा अर्थात् ज्ञानीबाट आएको हो। तर साँच्चीको पाण्डेय देश भन्ने पनि देश थियो अवश्य नै, हैन? तर यो चाहिँ पण्डा भन्ने शब्दबाट आएको, यो पाण्डेय भन्ने शब्द। त पण्डा भनेको चाहिँ ज्ञानी भनेर चाहिँ पण्डित भनेर चाहिँ भनेको है। जबसम्म मानिस उच्च स्तरको विद्वान बन्दैन तबसम्म उसले अभक्ति वा नास्तिक अवधारणालाई पराजित गर्न सक्दैन। पर शब्दको अर्थ दिव्य र पुरा शब्दको अर्थ नगर हुन्छ। परपुराको अर्थ वैकुण्ठ हुन्छ। जय शब्दले जसले जित्दछ भन्ने हुन्छ। यहाँ चाहिँ पाण्ड्य पर पुरम जय भन्ने छ हैन। भनेको सामान्य रूपमा हेर्दा चाहिँ हैन पाण्ड्य देशका राजकुमारले चाहिँ उनले चाहिँ परापुरम भने विभिन्न देशहरूबाट आएका राजाहरूलाई जिते भन्ने जस्तो अर्थ लाग्छ। तर यहाँ अर्को पनि अर्थ के छ, पाण्ड्य परापुरम जय भन्ने शब्दको अर्थ चाहिँ जो एकदम विद्वान राजा थिए उनले चाहिँ परापुरम भनेर चाहिँ वैकुण्ठ, पर भनेको चाहिँ दिव्य नगरी भनेर पनि जनाउँछ। त्यसैले दिव्य नगरीलाई पनि जिते भनेको वैकुण्ठ लोकलाई जिते भन्ने चाहिँ पनि अर्थ लाउँछ। शुद्ध भक्त जो भक्तिमय सेवामा प्रबल वा शक्तिशाली छ र जसले अभक्तिका अवधारणाहरूलाई जितेको छ उसले ईश्वरको साम्राज्यलाई पनि जित्न सक्दछ। अर्को शब्दमा भन्दा केवल भक्तिमय सेवाबाट मात्रै वैकुण्ठ लोकलाई जित्न सकिन्छ। भगवानलाई अजित पनि भनिन्छ, जसको अर्थ कहिल्यै पनि जित्न नसकिने हुन्छ। तर भक्तिमय सेवामा प्रबल र भगवानप्रति इमान्दार आसक्त भक्तले उहाँलाई सजिलै जित्न सक्दछ। भगवान श्रीकृष्ण प्रत्येकका लागि साक्षात भय हुनुहुन्छ, तर उहाँ स्वेच्छाले आमा यशोदाको लाठीसँग डराउनुहुन्छ। भगवान श्रीकृष्णलाई कसैले पनि जित्न सक्दैन, तर उहाँका भक्तले जित्न सक्दछ। त्यस्ता भक्तले करुणावश राजा विदर्भकी छोरीसँग विवाह गर्नुहुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः।
श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं त्वं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त यहाँ पुरञ्जनको कथाबाट एउटा अर्को पनि रोचक कुरा के हुन्छ, रिभिल हुन्छ है। एउटा कुरा त के, अवश्य हैन, भगवानको भक्ति गर्नलाई के चाहिन्छ, हाम्रो स्वीकृति चाहिन्छ हैन। त भगवानको भक्त बन्नको लागि स्वीकृति चाहिन्छ। त स्वीकृति अघिल्लै जन्मका कर्महरूदेखि लिएरै आएका हुन्छन् हैन, विभिन्न कुराहरू। त कहिलेकाहीँ गुरुको कृपाले पनि पाइन्छ, जस्तै भक्ति रसामृत सिन्धुमा देख्न सकिन्छ हरेक हाम्रा भक्तिको हरेक स्टेजहरू हैन, उसले चाहिँ यसरी प्रयास गर्दै गर्दै कठोर हैन परिश्रमतापूर्वक प्राप्त पनि गर्दछ, अथवा अर्काको कृपा दृष्टिबाट पनि सिधै पाउन सक्छ। यहाँसम्म कि भक्तिको हैन भावको हैन अनि रुचि आसक्ति भाव यिनीहरू स्टेजहरू पनि हैन या त उसले चाहिँ आफ्नो भक्तिमा विकास गर्दै गर्दै पाउन सक्छ, या त त्यो पाइसकेका भक्तहरूको कृपा पाएर पनि के हुन सक्छ, त्यो स्टेज पाउन सक्छ। भक्ति रसामृत सिन्धुमा दुईटा बाटो होइन, यो चाहिँ कसरी प्राप्त हुन्छ, यो कसरी प्राप्त हुन्छ भन्दाखेरि उसको भक्तिमा चाहिँ यति उन्नत भएपछि या प्राप्त हुन्छ या हैन कसैको कृपाले हैन सिधै प्राप्त हुन्छ। दुईटा बाटो होइन, काहीँ पनि हैन भाव प्रेमसम्म पनि हैन कृपाले पाउने पनि हैन हुन्छ। त यस्तै यहाँ चाहिँ के देख्न सक्छौँ हामी, राजा पुरञ्जनले के गर्दा रहेछन्, धेरै कर्मकाण्ड गर्दा रहेछन् हैन अघिल्लो जन्ममा। त यो चाहिँ किन सुनाउँदै हुनुहुन्छ, प्राचीन बर्हिषत कर्मकाण्डमा अत्यन्तै आसक्त थिए हैन। त उनी चाहिँ हुन त प्राचीन बर्हिषतका सबै छोराहरू चाहिँ अनि शिवजीलाई भेटिसके, अनि शिवजीले चाहिँ भगवानको भक्ति गर भन्ने उपदेश दिएर उनीहरू चाहिँ समुद्र मुनि गएर भगवानको भक्ति गर्नको लागि भगवानको हैन शिवजीले दिनुभएको भगवानको गुणगानयुक्त हैन नामहरू जप गर्दैछन्। र त्यही समयमा चाहिँ सबै छोराहरू तपस्या गरेका बेला यता नारद मुनि आएर प्राचीन बर्हिषतलाई के दिँदै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ। त पुरञ्जन पनि यसरी नै एकदम धेरै कर्मकाण्डमा आसक्त थिए। त उनी ठुला ठुला यज्ञ गर्थे, यज्ञमा पशुहरूको के गर्थे, बलि चढाउँथे। त अवश्य कर्मकाण्डले के गर्दैन रहेछ, रक्षा गर्दैन रहेछ हैन। त ती पशुहरूले के गर्दो रहेछन्, मृत्यु पश्चात बदला लिन प्रतिशोध लिनको लागि के गर्दैछन्, पर्खिएर बस्दो रहेछन् हैन। तर पनि कहिलेकाहीँ हैन, कहिलेकाहीँ यस्ता कृत्यका केही पुण्य पक्षहरू पनि हुन्छन् हैन। जस्तै ठुला ठुला यज्ञ सामान्य रूपमा हैन यत्तिकै जनावरलाई हत्या गरेर मांस भक्षण गर्नुभन्दा हैन विभिन्न हैन त्यस्ता यज्ञमा अथवा बलि चढाएर खाएका हैन पशुको हैन नराम्रो असर त छँदैछ, त्यसको अवश्य हैन केही त भोग्नै पर्छ। राम्रो पक्ष पनि के छ, जस्तै ठुला ठुला यज्ञ जब गरिन्छ त्यस पश्चात प्रशस्त ब्राह्मणहरूलाई के गरेको हुन्छ, दान दक्षिणाहरू दिन्छ हैन। त ब्राह्मणहरूलाई दान दक्षिणा दिन्छ हैन, थुप्रै थुप्रै ब्राह्मणहरू आदिलाई बोलाएर चाहिँ भोजन गराएको हुन्छ, दान दक्षिणाहरू दिएको हुन्छ। त हरेक यज्ञमा हैन अवश्य त्यहाँ नराम्रा कृत्यहरू हैन पशु हत्या हुँदैछ, तर त्यहाँ चाहिँ हैन विभिन्न अरू अरू देवी देवताहरूलाई पनि विभिन्न आहुतिहरू दिइन्छ हैन। यसबाट केही स्वीकृतिहरू पनि मिल्दै गएको हुन्छ। त्यसैले सामान्य रूपमा कोही पनि व्यक्ति हैन मांस भक्षण गर्न चाहन्छ भने पनि सामान्य रूपमा ऊ चाहिँ गएर हैन कुनैको पशु हत्या गर्छ र मांस भक्षण गर्छ भने चाहिँ उसको नर्कको गति मात्रै निश्चित हो। त उसले त्यो शरीर जनावरको शरीरमा जति रहन्छन् त्यति समय चाहिँ त्यति वर्ष चाहिँ उसले के गर्नुपर्छ, नर्कमा एकदम घोर यातना अवश्य भोग्नुपर्छ। तर कसैले बलि चढाएको अथवा यज्ञमा चढाएको हैन मांस भक्षण गर्छ भने उसलाई चाहिँ उसको पापमा चाहिँ डिस्काउन्ट हुन्छ एकदम हैन। मैले अस्ति नै क्लासमा भनेको थिएँ हैन, एक्जाम एमाजोनमा प्राइम डे लाग्यो भने 90% डिस्काउन्ट पाउँछ क्या सामान हैन। त्यस्तै तपाईँहरूलाई पनि पशुहरूलाई चाहिँ यज्ञमा बलि चढाएर अनि कसैले चाहिँ पशु हत्या गर्यो भने उनीहरूको के हुन्छ, पापमा धेरै डिस्काउन्ट हुन्छ।
र यो अवश्य हिन्दू धर्ममा पनि छ, कालीलाई बलि चढाएर मांस भक्षण गर्ने, हैन। यो नभएर मुसलमान धर्ममा पनि छ, कुर्बानी दिने, जनावरलाई चाहिँ रेटेर अनि कुर्बानी दिन्छन्, त्यत्तिकै खाँदैनन् उनीहरू मासु, हैन, अनि हलाल गरेको भन्छ नि। अनि त्यस्तै अनि क्रिस्चियन याहुदीहरूले पनि यसरी जनावरलाई मारेर अनि तिनीहरूलाई चाहिँ तिनीहरू त्यसको रगत बगिसकेपछि मात्रै अनि मात्र हामी मासु खान्छौँ, रगतै हुँदाहुँदै खाँदैनौँ भनेर उनीहरू चाहिँ मारेर अनि त्यसलाई रगत बगुन्जेल छोडिदिएर अनि मात्र होइन। यस्तै यस्तै कुनै धार्मिकताको कृत्य गरेर कसैले पशु हत्या गर्छ, कसैले सिधै मांस भक्षणको लागि पशु हत्या गर्छ। त अवश्य मांस भक्षण गर्ने व्यक्तिको यत्तिकै पशु हत्या गरेर कसैले मांस भक्षण गर्छ भने उसको अनादिको नर्कगति हो र जन्मिएपछि उसको राम्रो शरीर प्राप्त हुँदैन। किनभने मांस भन्ने शब्दले म तँलाई यो जन्ममा खान्छु, त मलाई अर्को जन्ममा खा, मांसः इति मांसः भन्छ होइन। मैले अस्ति पनि क्लासमा भनेको थिएँ कि अनि खसी पर्सिने भनेको कानमा गएर मान्यो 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 भन्छन् नि होइन, अनि त्यस पछाडि त्यो खसीलाई काट्छ। यहाँनिर के मान्यो? म तँलाई यो जन्ममा खान्छु, त मलाई अर्को जन्ममा खा भनेर मान्यो होइन। पर्सिने भनेको त्यही मांसः इति मांसः भनेकै म तँलाई यो जन्ममा खान्छु, त मलाई अर्को जन्ममा खा। त्यसैले कसैले सामान्य रूपमा पशुको हत्या गरेको छ भने ऊ अर्को जन्ममा पशु भएर जन्मिन्छ, त्यो निश्चय हो होइन। र उसको फेरि के हुन्छ? हत्या हुन्छ होइन। तर कसैले यज्ञहरूमा बलि चढाएको छ भने के लाभ हुँदो रहेछ? ऊ पशुको योनिमा नगएर यहाँ पुरञ्जन के हुँदैछ? किनभने पुरञ्जनले सिधा हत्या गरेको छैन, त्यसैले उसले हत्या गरेको केही सजाय पनि अवश्य भोग्नु पर्यो। के सजाय भोग्यो उसलाई होइन? ती जनावरहरू तिखा तिखा सिङ लिएर आए अनि बाटोमा यमलोकको मार्गमा चाहिँ बाटोमा उसलाई चाहिँ सिङले उन्न थाले होइन। अनि यमलोकमा पनि लामो समयसम्म अँध्यारो ठाउँमा चाहिँ उसले निवास गर्नु पर्यो। तर फिर्किएर जन्मिँदाखेरि के भयो? किन त्यो यज्ञमा त केही पुण्य पनि त उसलाई एकुमुलेट गरेको हुन्छ नि, राजाकी छोरी भएर जन्मियो है। त्यो के थियो? पुण्यको रिजल्ट थियो। र विवाहकोसँग हुँदैछ अब मलयध्वज नाम गरेको एकजना भगवानको भक्तसँग विवाह हुँदैछ। त यसरी नै अवश्य हामीले शुद्ध भक्ति गरेको थिएनौँ, तर विभिन्न कर्मकाण्डहरू गरेका थियौँ भने पनि त्यसबाट पनि केही केही चाहिँ लाभ हुन्छ। किनकि त्यो पनि वैदिक वेदले नै सिफारिस, कर्मकाण्ड पनि वेदले नै सिफारिस नै गरेको हुन्छ होइन। त्यसैले होइन कर्मकाण्ड ज्ञानकाण्ड विभिन्न जस्तै ज्ञान योग, कर्मयोग होइन, अनि ध्यान योग हुन्छ नि, यिनीहरू वास्तवमा भक्तिका अङ्गहरू होइनन्। यिनीहरूले भक्तिलाई त्यति लाभ गर्दैन, यिनीहरूले रक्षा पनि गर्दैनन् होइन। शङ्कराचार्यले भने जस्तै भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते सम्प्राप्ते नहिते काले सम्प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिय करणे। ए गोविन्दको भजन गर, गोविन्दको भजन गर, गोविन्दको भजन गर मूर्खमती भएकाहरू होइन, मूढमते होइन, सम्प्राप्ते मर्ने बेलामा सन्निहिते काले एकदम मर्ने बेलामा त्यो अन्तिम अवस्थामा नहि नहि रक्षति तिम्रा होइन तिम्रा होइन विद्वत्ताले होइन तिम्रा व्याकरणका ज्ञानले होइन यस्ता कुराहरूले के गर्दैन, नहि नहि रक्षति रक्षा गर्दैन तिम्रो होइन। तर पनि अवश्य रक्षा गर्दैन, तर पनि यो भनेको के हो, यसलाई चाहिँ स्पिरिचुअल स्टेयरकेस भन्छ क्या उसमा चाहिँ होइन। त एकदमै सकाम कर्मी भएर बिताउनु भन्दा होइन, एकदमै होइन अनि कर्मी जीवन बिताउनु भन्दा अलिकति कर्मकाण्डमा उठ्नु होइन, ज्ञानकाण्डमा उठ्नु भनेको केही खुड्किला चाहिँ होइन माथि हो होइन। त यसरी कर्मकाण्ड ज्ञानकाण्डमा उठ्दै होइन धेरै धेरै सकाम कर्मीबाट कसैले कर्मकाण्ड गर्छ, धेरै धेरै कर्मकाण्डी गर्नेबाट ऊ ज्ञानी बनिन्छ, धेरै धेरै ज्ञानीबाट बहुना अनि बहुनाम जन्मनामन्ते ज्ञानवानमा प्रपद्यते। कसैले चाहिँ धेरै धेरै जन्म पश्चात के थाहा पाउँछ, वासुदेवम सर्वम इति सर्वमहात्मा सुदुर्लभम। वासुदेव नै के हुनुहुँदो रहेछ होइन, सर्वम सबै थोक हुनुहुँदो रहेछ भनेर उसले थाहा पाउँछ होइन। यस्तै यस्तै अवसर अब भगवान्ले के गर्न दिने आँट्दै हुनुहुन्छ, पुरञ्जनलाई दिन आँट्नुहुँदैछ अब आउने अध्यायमा, यही अध्याय पनि छ होइन, र यो अध्याय र अब आउने अध्यायमा त यहाँ चाहिँ के हुँदैछ, पुरञ्जन चाहिँ होइन के विदर्भ देशकी राजाकी छोरी भएर जन्मियो होइन। त राजाकी छोरी भएर त्यत्तिकै जन्मन पाइँदैन होइन। सामान्य रूपमा कसैले त्यो होइन पशु हत्या गरेको छैन, ऊ पशु भएर जन्मिन्थ्यो, तर यहाँ के भएर जन्मिन पायो, राजाकी छोरी भएर जन्मिन पायो। अवश्य भगवधाम गति पनि हुँदैन होइन, होइन एकदम त होइन स्वर्ग गयो, उच्च लोक गयो, भगवधाम गयो, त्यस्तो पनि छैन कथामा, छ त छैन। अनि कर्मकाण्डले रक्षा चाहिँ गर्दैन, तर पनि वैदिक हो होइन, वेदमा सिफारिस गरिएको, यसले चाहिँ तपाईँलाई बिस्तारै अलिकति नेक्स्ट लाइफमा अलिकति तपाईँलाई राम्रो चान्स मिल्छ भन्ने हो, बुझ्नुभयो। अनि त्यसैले उसले चाहिँ यहाँ के हुँदैछ, अब मलयध्वज भन्ने राजालाई चाहिँ विवाह गर्दैछ।
त यहाँ श्रील प्रभुपादले मलय ध्वज भन्ने शब्दको अर्थ चाहिँ हैन एकदम अडिग, मलय भनेको चाहिँ मलय पर्वत जस्तो हैन, एकदम चन्दन पाउने पर्वतलाई चाहिँ एकदमै चन्दनै चन्दन पाउने पर्वतलाई मलय पर्वत भनेर चाहिँ चिनिन्छ हैन। त जस्तै मलेसिया पनि सायद हैन यस्तै चन्दनै चन्दन पाउने ठाउँ नै हो नि हैन, त्यो पनि चन्दन पाउने ठाउँ नै हो है। त्यसैले पनि मलेसिया पनि सायद यो मलय पर्वत नामबाटै हैन, साँच्चैकै अहिले मलेसियामा पनि चन्दनै चन्दन पाइन्छ फेरि हैन। रमाइलो कुरा यो पनि यो संस्कृत शब्दबाटै त्यो ठाउँको नाम सायद रहेको हुनसक्छ। त मलय पर्वत भनेको एकदमै के हुन्छ, चन्दन चन्दन पाउने, र अनि ध्वजा भनेको चाहिँ उसले चाहिँ हैन के छ, ध्वजा भनेको चाहिँ विजयको प्रतिनिधि हो हैन। र यी राजाको भोलि पर्सि लक्षण देखिन्छ कि उनी चाहिँ भगवानका भक्त हुन्छन् र अनि त्यस पछाडि सबैलाई चाहिँ विजयी गर्छन्। यहाँ श्रील प्रभुपादले भन्नुहुन्छ भक्तले केले विजय गर्छ, तरवार तेर्सा र हैन, त धर्म परिवर्तन गर्छस् भने गर, न त मारिदिन्छु भने मुसलमान धर्म जस्तो हो, त्यसरी होइन। केले? ज्ञानले हैन। ज्ञानले चाहिँ मान्छेहरूको उनीहरूको हृदयमा भएको चाहिँ हो म आध्यात्मिक हुँ भनेर सोचिरहेको हुन्छ अरे श्रील प्रभुपादले भन्नुहुन्छ। तर उसको हृदयमा चाहिँ के हुन्छ अरे, ज्ञानकाण्ड, कर्मकाण्ड अथवा हैन हठयोग हैन यस्तै यस्तैका अवधारणाहरू हुन्छ। त उसलाई चाहिँ के गर्छ, आफ्नो प्रचारले आफ्नो भक्तिले चाहिँ उसका ती सबै थोकलाई चाहिँ के गर्छ उसले हैन नष्ट गरेर भक्तियोग नै श्रेष्ठ हो, भक्ति गर भनेर चाहिँ उसले चाहिँ उसको ती मान्छेहरूको जीवनमा नै के गर्न सक्छ अरे, प्रभाव पार्न सक्छ, हल्लाउन सक्छ अरे, झन्डा गाड्न सक्छ अरे। जस्तै एकजना व्यक्तिसँग भेट भएको थियो अस्तिको दिन मेरो, अनि ओहो म चाहिँ होइन, म चाहिँ फलानु यस्तो योगा समितिमा छु अनि एकदमै योगाहरू सिकाउँछु होइन, इस्कोनले पनि यस्तो योगाहरू सिकाउन थाले कति राम्रो हुन्छ होइन, योगाहरू सिकाउनुहोस् होइन, तपाईँहरू पनि एकदम होइन योग सिकाउन थाल्नुहोस्, यताउता गर्नुहोस् न। त मैले उसलाई चाहिँ भन्दै थिएँ कि मैले आलु र बैगुनको कथा अस्ति पनि हजुरहरूलाई क्लासमा सुनाएको थिएँ, उसलाई पनि त्यो कथा मेरो ल्यापटप पनि त्यहीँ थियो, ऊ पनि म ल्यापटपमै त्यहीँ केही छापाखानामा थिएँ म, अनि ऊ पनि त्यही छापाखानामै केही किताबहरू छाप्न आएको थियो। अनि त्यो एउटा कथा एकचोटि राम्ररी पढ्नु न भने होइन, भक्ति सिद्धान्त सरस्वतीले सुनाउनु भएको कथा। त एउटा व्यक्ति चाहिँ आफ्नो नोकरलाई तँलाई आलु कस्तो लाग्छ भन्दाखेरि त मलाई त मिठो लाग्छ भने मालिकले भन्दा आलु त यति मिठो त्यति राम्रो, ओहो कति मिठो आलु त जेमा पनि मिल्छ, सब्जीमा पनि मिल्छ, ग्रेभीमा पनि मिल्छ, फ्राई गर्दा पनि हुन्छ, कोफ्तामा पनि मिल्छ होइन, ओम्निपोटेन्ट ओम्नी प्रेजेन्ट हो आलु त होइन, आलु जस्तो सृष्टिमा के भएको छ होला भन्थ्यो होइन। अनि आलु त काम मलाई त मिठो लाग्दैन, एजिटेटिङ सब्जी हो भन्छ उसले है। ओहो त आलु भने कामै नलाग्ने हो, तपाईँलाई थाहा छ नयाँ हैजा फैलिँदैछ नि आलुले नै फैलिँदैछ, यो डायबिटिजहरू कोलेराहरू यस्तो के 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 रोग छ नि सबै आलुबाटै लाग्ने हो, यो आलु त कामै नलाग्ने चिज हो नि भन्छ। फेरि बैगुन तँलाई कस्तो लाग्छ भन्दा तपाईँलाई कस्तो लाग्छ मालिक साहब भन्दाखेरि मलाई एकदमै मिठो लाग्छ होइन। अनि त उसले पनि हो नि बैगुनको भत्ता, बैगुनको अचार, बैगुन फ्राई, बैगुनको पकौडा कति मिठो कति मिठो, परिवारको इज्जत धान्छ, यो हुन्छ त्यो हुन्छ भन्छ। अनि बैगुनमा त केही न्युट्रिसियस भ्यालु नै हुँदैन नि भन्दा मालिकले हो त नि बैगुन नामै गुणै नभएको बैगुन चिलाउन निक्लिने यही बैगुन खाएर हो भन्छ उसले है। त होइन यो होइन कि होइन अगाडि जो मान्छे भेट्यो मान्छेले जे मनपर्छ त्यही होइन, अनि होइन ल तिमीलाई होइन मान्छेलाई योगा चल्न थाल्यो जतै ल आउनु आउनु हामी योगा सिकाउँछौँ होइन, ल एक्सर्साइज गर्न थाल्नु होइन, ल तपाईँ फिट हुनु होइन, एक्सर्साइज गर्न थाल्नु होइन। अनि अर्को व्यक्तिहरू मायावादीहरू भेट्दाखेरि होइन ल ल ठिक छ ठिक छ होइन, मायावादी अँ तिमी पनि भगवान हामी सबै भगवान नहोस् निचो नहोस् यस्तो आसनमा बस, पलेटी बस, नाकको टुप्पामा बस, हेर, अनि यसरी ध्यान गर, यम नियम आसन प्राण अनि ध्यान धारणा समाधि होइन, यसरी अष्टाङ्ग योग गर। त अर्जुन भन्नुहुन्छ चञ्चलम हि मनः कृष्ण प्रमात बलवदृढं तस्याहं निग्रहं मन्ये वायुरेव सुदुष्करम। हे कृष्ण, म मेरो चञ्चल मनलाई नियन्त्रण गर्न सक्छु सक्दिनँ, बरु वायुलाई म नियन्त्रण गर्न सक्छु तर मेरो चञ्चल मनलाई नियन्त्रण गर्न सक्दिनँ।
त अर्जुनले रिजेक्टेड हैन, अर्जुनद्वारा रिजेक्टेड यो ध्यान योग हैन, हठ योग ध्यान योग हैन, अर्जुनले म चाहिँ गर्न सक्दिनँ भनेपछि भगवान कृष्णले ल तिमी भक्ति योग गर भनेर सिकाएको भक्ति योग हैन। अब अर्जुनले गर्न नसक्ने म चाहिँ गर्न सक्दिनँ, हेर्नुहोस् हैन, कुनै कुरा अर्जुन जस्तो हैन धनुर्धर महारथी हैन, हैन महाप्रतापीले गर्न नसक्ने कुरो म चाहिँ गर्न सक्दिनँ हैन। हामीलाई यो भक्ति योग नै के छ, भगवान कृष्णले सिकाएको मार्ग र यो नै के छ, श्रेष्ठ छ। अवश्य शरीर फिट राख्नु पर्यो, बिरामी भयो भने एक्सर्साइज गर्नु राम्रो कुरो हो, तर त्यही सिकाउँदै चाहिँ हामी हिँड्दैनौँ हैन। समय व्यर्थमा हैन गमाउनलाई हामीसँग त्यति धेरै समय के छैन है। त कोही पनि व्यक्ति जो चाहिँ आफ्नो दृढ छैन हैन, ऊ मलय जस्तो छैन, मलय पर्वत जस्तो छैन अनि ऊ आफै के हुन्छ, भगवानले उसलाई के दिनुहुन्छ, उसलाई आफै तेषामहम होइन, चतुर्श्लोकीको लास्ट श्लोक के छ, तेषामेवानुकम्पार्थम अहम अज्ञानजं तम नाशयामि आत्मभावस्तो ज्ञान दीपेन भास्वत। कसले भक्ति योग मात्र गर्न थालोस् अनि भगवानको भक्तिमा सेवा मात्र गर्न थालोस्, भगवानले आफै उसको हृदयमा के गर्नुहुन्छ, आफै उसको हृदयमा तेषाम एवानुकम्पार्थम अनुकम्पा गरेर हैन, तेषाम एवानुकम्पार्थम अहम अज्ञानजम तमः नाशयामि, म त्यसको हृदयको अज्ञानलाई, तमगुणलाई अथवा र अज्ञानलाई के गर्नुहुन्छ अरे भगवानले, तमलाई के गर्नुहुन्छ अरे, अँध्यारोलाई नाशयामि आत्मभावस्तो नाश गरिदिन्छु। केले? ज्ञान दीपेन भास्वत। त्यसको हृदयभित्र म ज्ञानको दियो जलाइदिन्छु र त्यसको हृदयको भित्रको अन्ध्यारो अन्धकारलाई अज्ञानतालाई के गरिदिन्छु म, हैन, मेरो अनुकम्पाले के गरिदिन्छु, नष्ट गरिदिन्छु। भगवानले भगवद्गीतामा भन्नुभएको छ। यसरी भगवानको भक्ति मात्र कसैले गर्न थालोस्। भक्ति भनेको साधारण जस्तो माताजीहरूलाई माला हुँदै हिँड्नुहुन्छ, भगवानको भक्ति हो। कसै हामी अहिले श्रवण कीर्तन गर्दैछौँ, के छ, भगवानको भक्ति हो। त यसरी कुनै पनि तरिकाले भगवानको भक्ति गर्न थाल्नुहोस्, तपाईँको हृदयमा के गर्नुहुन्छ भगवानले, अँध्यारोलाई नष्ट गरिदिनुहुन्छ र अनुकम्पाले ज्ञान दिनुहुन्छ। त्यसैले भगवानका भक्तहरू वास्तवमा सबैभन्दा के हुन्छन्, ज्ञानी हुन् है। त भगवानका भक्तहरू चाहिँ त्यसैले चाहिँ यहाँ चाहिँ अनि पाण्डेय देशको राजा भनेर चाहिँ उसलाई भनिएको, यानि एकदम पण्डित जस्तो भनेको। र अर्को चाहिँ उसले चाहिँ परपुरका अरू राजकुमारहरूलाई चाहिँ के गरे, हराउन सक्थे हैन, हराएर चाहिँ वैदर्भीलाई बिहे गरे। त परपुर भनेर चाहिँ यहाँ श्रील प्रभुपादले के भन्न खोज्नु भएको छ, वैकुण्ठ नगरलाई पनि परपुर भनिन्छ हैन। त भगवानको भक्तले चाहिँ के गर्छ, वैकुण्ठलाई पनि के गर्न सक्छ, जित्न सक्छ हैन। यहाँ श्रील प्रभुपाद भन्दै हुनुहुन्छ हैन, वास्तवमा भगवान कृष्णलाई कसैले जित्न सक्दैन हैन, जित्न सक्छ? सक्दैन हैन। जस्तै कस्ता कस्ता युद्धहरू आए हैन, र थुप्रै थुप्रै असुरहरूलाई हैन, यो असुरलाई त मारिहाल्छन्, त्यो बच्चा त हो हैन। कति असुरहरू आउँथे हैन, पुतना आउँथे हैन, त्रिडावत, अघासुर, बकासुर, कस्ता कस्ता असुरहरू आएर अनि त्यस पछाडि के गर्थे, भगवान कृष्णलाई सानो बालक हुनुहुन्थ्यो, मार्न प्रयास गर्थे। सके उनीहरूले? सकेनन्। अब त्योभन्दा बाहेक ब्रह्माजी चेक गर्ने प्रयास गर्नुभयो, ब्रह्माले विमोहन लीलामा हैन, ए यो को फुच्चे हो हैन, यसलाई म हराइहाल्छु नि हैन। इन्द्रले हैन, गोवर्धन पर्वत लीलामा इन्द्रले ए यो कुन चाहिँ केटा हो यो हैन, भगवान भन्न नचिनेर हैन, इन्द्रले हराउन खोज्यो ब्रह्माजीले हैन। शिवजी पनि आउनुभएको थियो। कहिले? शिवजी चाहिँ यो उषा र अनिरुद्ध हैन, भाग्नुहुन्छ। त भगवानलाई कसले मात्र जित्न सक्छ अरे? भक्तले, हैन। भगवानको वास्तवमा यशोदा मैयाको प्रेमले जितेको नि त त्यो, हैन। त त्यत्रा असुरहरूलाई चाहिँ मारेर आउनुहुन्छ नि, यशोदा मैयाको डरले चाहिँ हैन काम्दै काम्दै हैन, मैयाले मलाई कुट्नु चल भनेर काम्दै काम्दै लट्ठीको डरमा चाहिँ के गर्नुहुन्छ? भाग्नुहुन्छ। जो संसारका सम्पूर्ण ब्रह्माण्डका नायक हैन, जो चाहिँ सम्पूर्ण ब्रह्माण्ड हैन, जस्तै एउटा श्लोक आउँछ, मद्भयाद वाति वातोयम सूर्यस्तपति मद्भयाद हैन, वर्षति इन्द्रो दहति अग्निर मृत्यु चरति मद्भयात। भगवान भन्नुहुन्छ मद्भयाद वाति वातोयम, यो हावा चल्छ नि मेरो डरले चल्छ। मद्भयाद वाति वातोयम सूर्यस्तपति मद्भयाद, यो सूर्य ताप्छ नि, सूर्य यो तपति भनेको सूर्य यो तातो फ्याँक्छ नि, यो उदाउँछ अस्ताउँछ नि, मेरो डरले गर्छ। मद्भयाद वाति वातोयम सूर्यस्तपति मद्भयाद वर्षति इन्द्रो, इन्द्रले समयमा वर्षा पार्छ, वर्षति इन्द्रो दहति अग्नि, आगो जल्छ नि, मृत्यु चरति, मृत्यु चाहिँ हैन कसलाई मैले उठाउने टाइम भयो भन्दै हैन घुम्दै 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 हिँड्छ नि, मद्भयात मेरो भयले उनीहरू के गर्छन्? आफ्नो ड्युटी गरिरहेका छन् हैन। त जो भगवानको भयले हैन सृष्टिमा सबैजना चाहिँ हैन काम बिगार्छु कि भनेर हैन काम नबिगारिकन हैन समयमा ड्युटी गर्छन् हैन, सूर्य समयमा उदाउँछन् हैन, कसको भयले? भगवानको भयले। त त्यस्ता भगवान यशोदा मैयाको लाठीको डरले के गर्नुहुन्छ? भाग्नुहुन्छ। त यसरी चाहिँ वैकुण्ठलाई जित्न सक्ने भनेको चाहिँ भनेर किन भगवानको भक्तलाई यहाँ भनेको हो भनेर श्रील प्रभुपादले भन्दै हुनुहुन्छ। किनकि भगवान भनेको भक्त भनेको त्यस्तै हो, भगवानलाई कसैले हराउन सक्दैन, तर भक्तहरूले मात्र भगवानलाई के गर्न सक्छ? जित्न सक्छ हैन। त जस्तै एउटा चौराग्र गर्ने अष्टकमा चाहिँ अनि भगवानलाई चाहिँ चोर भनेर चाहिँ एकदम राम्ररी यस्तो सुन्दर रूपमा चाहिँ व्याख्या गरेको छ हैन। म तपाईँलाई हे चोर, म तपाईँलाई चाहिँ मेरो हृदयको कारागारभित्र बन्दी बनाउँछु भनेर चाहिँ त्यो चौराग्रगणी अष्टकमा चाहिँ के भनिन्छ भन्छन् हैन। त यहाँ चाहिँ के थाहा पाउन सक्छौँ? भगवानको भक्त चाहिँ यस्तो मलयध्वज चाहिँ त्यस्ता भगवानका भक्त रहेछन्। अब भविष्यमा हजुरहरूलाई कथामा सुन्नुहुन्छ। त्यसरी मलयध्वज चाहिँ भगवानको भक्त भएर पनि विश्वको राजा हुन्छन्। अनि उनी चाहिँ वैदर्भी चाहिँ एकदमै हैन पतिव्रता नारी हुन्छन्। अनि मलयध्वज सबै राज्य छोडेर म चाहिँ भगवानको भक्ति गर्छु भने जङ्गल जान्छन्। अनि जङ्गल गएपछि म पनि हजुरसँगै जान्छु नि भने सबै राजाको राजकीय पोसाक फ्याँकेर पुराना लुगा लगाएर, च्यातेका पुराना लुगा लगाएर चाहिँ के गर्छिन्, वैदर्भी पनि राजासँगै जान्छन्। अनि राजा तपस्या गर्न थाल्छन्, उनको सेवा गरेर बस्छन्। अनि एक दिन चाहिँ यत्तिकै तपस्या गरिरहेका थिए, चरण मालिस गरिदिनु पर्यो भनेको त चिसो चिसो हुन्छ। अनि मेरा पतिदेवले त शरीर छोडिसक्नु भएछ भनेर थाहा पाउँछिन्। अनि एकदम रुन्छिन्, कराउँछिन्। अनि त्यस पछाडि जङ्गलमा कोही पनि थिएन। अनि आफै चिता बनाउनको लागि केही दाउरा खोज्छिन्, अनि दाउरा थुपार्छिन्। अनि त्यो चितामा चाहिँ लास राख्छिन् पतिको, अनि पतिको लासलाई जलाउँछिन्। अनि म चाहिँ किन बाँच्नु, म पनि यही होइन चितामा हाम फालेर मर्छु भने हाम फाल्न आँटेकी हुन्छन्। एकजना ब्राह्मण आउँछन्। अनि ब्राह्मण आएर तिमी को हो, यो पुरुष को हो, होइन तिम्रो नाम के हो पहिले सोध्छन्। म वैदर्भी हुँ, यी मेरा पति हुन्। अनि त्यस पछाडि बिस्तारै बिस्तारै मलाई तिमीले चिन्दैनौ, म तिम्रै साथी हुँ, होइन तिमी होइन तिमी एउटै पोखरीका दुईटा हामी चाहिँ के हौँ, हाँस जस्तै हौँ, हामी सधैँ सँगै खेल्छौँ हिँड्छौँ, तर तिमी मलाई चिन्दै चिन्दिनौ होइन। अनि तिमी पहिले चाहिँ यसरी पुरञ्जन थियौ होइन, त्यो पुरञ्जन भएको बेला पुरञ्जनी पनि तिम्रो पत्नी होइन, अहिले वैदर्भी छौ, अहिले चाहिँ यो मलाई तिम्रो पति होइन। यस्तो कहिले पति कहिले पत्नी, कहिले केटा कहिले केटी, कहिले जनावर कहिले मान्छे, यो त तिमी थुप्रै घुम्यौ, तर म तिमीसँग साथ साथमा हिँडिरहेको छु, म तिम्रो साथी हो भन्दै ती ब्राह्मणलाई चाहिँ के भन्छन्, यानि परमात्मा चाहिँ ती ब्राह्मणको प्रतिनिधि हुनुहुन्छ यो कथामा। र यसरी उहाँले चाहिँ लास्टमा हेर त तिमीले यत्रो जीवन गुमायौ, अझै तिमी यो जीवन पनि गुमाउने होइन, तिमी चाहिँ भगवान्को भक्ति नगर्ने भनेर चाहिँ अनि लास्टमा चाहिँ उपदेश दिनुहुन्छ यो जीवनमा चाहिँ। अनि वैदर्भीलाई चाहिँ कसले, ती ब्राह्मणले यानि परमात्माले होइन। र यसरी चाहिँ यो पुरञ्जनको कथा सिद्धिन्छ। हामी भविष्यमा अरू सुन्दा यो पुरञ्जनकै कथाहरू अब चाहिँ अगाडि आउँछ, अगाडि बढाउँला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।